आज हामीले के पढ्न गइरहेछौँ त भने मुन्जाङे खुचो है। मुन्जाङे खुचो भनेको वाक्यको आधार अथवा वाक्य बनाउने आधार भनेको हो। हाम्रो र कोरियन भाषामा वाक्य बनाउने आधार चाहिँ के हुन्छ त, सिमिलर खालको छ है। तपाई नेपालीहरूले चाहिँ धेरै सजिलै कोरियन भाषा सिक्नुको मुख्य रहस्य भनेको चाहिँ के हो त, हेर्नु न, हाम्रोमा कम्पिटिसन हेर्नु त कति बढी हुन्छ, 38 ल्याउने, 39 ल्याउने, 40 ल्याउनेहरू मात्रै परेका हुन्छन्। 37 ल्याउनेहरू भनेको उस्तै ट्यालेन्ट हुन्छन्, अलिकति ब्याड लकली उनीहरूको एक्जाम बिग्रिने मात्रै हो। त्यस्तो 37 ल्याउनेहरू पनि फेल भएर फेरि इयर लस गर्नु परिरहेको हुन्छ। त्यस्तो विडम्बना छ। किन त भन्दा धेरै ट्यालेन्टहरू चाहिँ यहाँ हाम्रोमा चाहिँ निस्किन्छन्। के को कारणले भन्दा यो ग्रामरको सहजीकरणको हिसाबले पनि, अथवा यो ग्रामर चाहिँ हाम्रोमा र उनीहरूकोमा चाहिँ ग्रामरको अथवा सेन्टेन्स बनाउने कुरादेखि लिएर ग्रामरका कुरादेखि लिएर सबै कुराहरूमा चाहिँ सिमिलर जस्तो हुन्छ कि है। अधिकांश कुराहरू चाहिँ ग्रामरको कुराहरू मिलिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले के हुन्छ त सजिलै त्यसलाई चाहिँ बुझ्न सक्छौँ है। त्यो खालको कारण हो है। त्यो कारणले गर्दाखेरि हामीले सजिलै बुझ्न सक्ने हो। अब के रहेछ त त्यस्तो सिमिलर कारण, एकचोटि हेरिहालौँ है त। जस्तै हाम्रोमा के हुन्छ, कर्ता कर्म प्लस क्रिया हुन्छ है। त्यस्तै कोरियन भाषामा पनि के हुन्छ त फेरि, छुव प्लस मोक्चग प्लस ससुर हुन्छ है। छुव मोक्चग अनि ससुर हुन्छ यसरी। ल अब हेर्नु त, यहाँनिर चाहिँ इङ्ग्लिसको पनि एकचोटि हेरिहालौँ न। Subject plus verb plus object भयो। अब हेर्नु त, कर्ता कर्म क्रिया है। हाम्रो कर्ता भने जस्तै ठ्याक्कै सिमिलर के हो त, छुव है, कर्ता हो। हाम्रो कर्म भने जस्तै मोक्चग चाहिँ कर्म हो। हाम्रो क्रिया भने जस्तै ससुर पनि के हो त, क्रियापद हो है। अब हेर्नु त, यो त हामीले मिल्यो नि त, कर्ता कर्म क्रिया जसरी बस्छ त्यसरी नै यिनीहरूकोमा पनि बस्यो है। त्यस्तै इङ्ग्लिसमा चाहिँ के छ त, अलिकति मिल्दो भएन हेर्नु। छुव भनेको जस्तै त यो हो है, तर यो चाहिँ मोक्चग भनेको चाहिँ के हो त, कर्म चाहिँ अब्जेक्ट है। अनि ससुर भनेको चाहिँ के हो त, भब हो है, भबको क्रियापद हो है। त्यही भएको कारणले चाहिँ हेर्नु त यहाँनिर चाहिँ अलिकति फरक पर्यो नि। जस्तै फर इक्जाम्पल, तपाईँ उदाहरणको लागि चाहिँ I eat rice हुन्छ। अब हेर्नु त, आई भनेको के हो, कर्ता हो है। अनि इट भनेको के हो त, कर्म क्रिया हो है। अनि राइस चाहिँ के हो त, कर्म हो। त्यही भएर हेर्नु त, यो उल्टो पाल्टो पर्यो नि त, कर्ता क्रिया कर्म भयो है इङ्ग्लिसको अनुसार। तर नेपालीमा र कोरियनमा चाहिँ उस्तै हुन्छ। जस्तै हेर्नु त, यहाँनिर अलिकति उल्टा पाल्टा पर्यो नि, हेर्नु त, छनन् फाबुल मगयो हुन्छ। हेर्नु त, छनन् भनेको के हो त, म चाहिँ, म भात अनि खान्छु भयो नि त हैन, म भात खान्छु भयो है। अब यहाँनिर के हुन्छ त हेर्नु, I eat rice. अब यहाँनिर हेर्नु, छनन् भनेको म, फाबुल भनेको भात, मगयो भनेको खान्छु, इट कर्ता कर्म क्रिया ठ्याक्कै मिलिरहेको छ। तर आई भनेको म, इट भनेको यो खान्छु हो हैन, अनि राइस भनेको फाप हो है। यहाँ चाहिँ उल्टा पाल्टा पर्यो नि यहाँ हेर्नु त हो। त्यही भएको कारणले इङ्ग्लिसमा र हाम्रोमा चाहिँ फरक हुन्छ, कोरियनमा र इङ्ग्लिसमा पनि फरक हुन्छ। तर कोरियनको र हाम्रो चाहिँ के हुन्छ त, यो वाक्य बनाउने आधार चाहिँ उस्तै हुन्छ। त्यही भएर लामो लामो वाक्यले पनि हामीले के भन्न खोजिरहेको हो त्यसको चाहिँ अर्थ हामीले सजिलैसँग बुझ्न सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सजिलै बुझ्न सक्नुको यो एउटा मुख्य रहस्य चाहिँ यो हो है। र अन्य ग्रामरहरू पनि कतिपय सिमिलर हुन्छ, धेरै जसो भनौँ न, धेरै जसो ग्रामर चाहिँ के छ त सिमिलर हुन्छ। त्यही कारणले हाम्रो र कोरियनमा उस्तै हुन्छ भन्ने बुझौँ एउटा है। अनि अब हेर्नु, यति बुझिसक्दाखेरि पनि हामीले चाहिँ के हो त प्रिपोजिसन कसरी इम्प्लिमेन्ट गर्ने, कसरी कहाँ लगाउने, कस्तो अर्थ दिनेमा लगाउने भन्ने कुरा त हामीले पढिसकेका छौँ। अब हेर्नु त यहाँनिर छनन् भनेको म चाहिँ हुनुपर्ने हो, तर यहाँ हामीले चाहिँ भनेको त नेपालीमा छैन है। अनि फाबुल भनेको भातलाई भन्न खोजेको नि त हुन त होइन, भातलाई, म चाहिँ भातलाई खान्छु, खान्छु त बनाउनै पर्यो होइन, यो क्रियान्त हुने कुरा अझ बाँकी नै भयो होइन। हामीले चाहिँ यो नुनलाई र यो उनलाई चाहिँ यहाँ राख्न पर्ला कि नपर्ला अलिकति अन्दाज गरौँ त। यहाँ हेर्नु त, म भात मात्रै बनाउँदा पनि भइरह, म भात खान्छु भन्दा पनि भइरह नेपालीमा होइन, तर म चाहिँ भात खान्छु भन्दा पनि ठिकै हुन्छ है। फेरि हामीले चाहिँ राख्यौँ भने पनि त्यहाँ साह्रै आपत्ति चाहिँ हुँदैन है। र उल चाहिँ हामीले नेपालीमा राख्यौँ भने अलि अड देखिन्छ होइन, म चाहिँ भातलाई खान्छु हुन्छ त? हुँदैन। भातलाई भनिँदैनौँ हामीले, भातलाई चाहिँ हामीले भन्दैनौँ। त्यो भएको कारणले चाहिँ कतिपय प्रिपोजिसनहरू चाहिँ हाम्रो नेपालीमा नराखे पनि हुने जस्ता देखिए तापनि कोरियन भाषामा चाहिँ हामीले राख्नै पर्ने हुन्छ। अब यहाँ हेर्नु त, छ फाप मगयो भन्यो भने त के हुन्छ त कोरियन भाषामा त्यो सेन्टेन्स नै बन्दैन, अपुरो जस्तो हुन्छ है। यति कुरा चाहिँ के छ त अलिकति फरक छ। त्यही भएर अब हाम्रो यसरी वाक्य बन्दाखेरि कर्ता कर्म क्रियामा क्रिया त क्रियान्त गर्नुपर्छ, त्यो हामीले अलग्गै सिकाउला फेरि होइन। अहिले यतिलाई चाहिँ के सिकाउँ त भने यहाँ प्रिपोजिसनहरू चाहिँ आवश्यकता अनुसार के राख्नुपर्ने हो त्यही अनुसार चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ, इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र सामान्यतया त हामीले हिजो अस्ति सिकेको प्रिपोजिसन जुन छ त्यो अनुसार नै हामीले इम्प्लिमेन्ट गर्ने हो, तर अलिकति केही प्रिपोजिसनहरू जोड्दाखेरि चाहिँ अलिकति फरक अवस्थाहरू पनि हुन्छ, त्यसको बारेमा यहाँ सिकाउँ है। अब यो फरक अवस्था चाहिँ के हो त भन्दा जस्तै हामीले वाक्यमा कुनै पनि कर्तामा चाहिँ इ अथवा गा प्रिपोजिसन राखियो भने के हुन्छ त ले अथवा चाहिँ, ले अथवा चाहिँ अर्थ तुल्याइरहेको हुन्छ त्यसले। तर त्यो प्रिपोजिसन कुनै पनि हामीले मेङसामा अथवा कर्तामा जोड्दाखेरि चाहिँ त्यसले अलिकति फरक खालको भूमिका त्यसले निर्वाह गरेको हुन्छ अथवा फरक तरिकाले हामीले जोड्नुपर्ने हुन्छ। कस्तो जोड्नुपर्छ त भने जस्तै हामीले पनि नेपालीमा पनि हेरौँ न, मले भात खान्छु हुन्छ त? हुँदैन नि त। मले बनाउन नमिल्ने भएर हामीले के गरेका हुन्छ त्यसलाई परिमार्जित गरेर मैले बनाएका हुन्छौँ है। तले भात खा भन्छौँ त हामी, भन्न मिल्दैन है। तैँले भात खा बनाउनु पर्यो है। हो यस्तो हुन्छ नेपाली भाषामा चाहिँ। जस्तै कि हेर्नु त, छ कर्ता हुँदाखेरि है, छ कर्ता हुँदाखेरि अनि ना कर्ता, छ भनेको के हो? म। ना भनेको नि के हो? म। अनि न भनेको के हो त? त। अब हेर्नु त, यिनीहरू यस्ता क्रिया के भन्छ कर्तासँग, यस्ता कर्ताहरूसँग चाहिँ इ अथवा गा जोड्दाखेरि के हुन्छ त? ले हुन्छ नि है। हो त्यो जोड्दाखेरि चाहिँ के हुन्छ त? हामीले जस्तै छसँग है, छ प्लस गा, छसँग के हुन्छ त? इ गा मध्येको गा हो नि जोडिने, तर छ गा भन्यो भने के हुन्छ त? मले भने जस्तो हुन्छ। त्यही भएर चाहिँ मैले बनाउनको लागि यसलाई के गर्नुपर्छ त? यस्तोमा चाहिँ प्लस इ जोडेर छे अनि प्लस बल्ल हामीले गा जोड्न सक्छौँ, त्यसपछि बल्ल हामीले गा जोड्न सक्छौँ यहाँ है। अब के हो त? फाइनल्ली अब यहाँनिर छेगा भएपछि के भयो त? मैले। छेगा भनेको मैले। अनि नामा पनि के छ त भने प्लस ई गरौँ, अनि नामा ई जोड्दा के हुने भयो? ने भयो है। आ प्लस ई जोडिएर के भयो त हाम्रो? आ प्लस ई, यहाँ अ प्लस ई जोडिएर ए भयो थियो, यहाँ आ प्लस ई जोडिएर के भयो त? ए भयो। जस्तै कि हाम्रो पहिल्यैदेखि हामीले भवेल जोइन भवेल सिक्दाखेरि नै यस्तो कन्डिसन हामीले सिकेका थियौँ नि त, त्यही भएर यिनीहरू फेमिलियर भइसकेका हुन्छन्, त्यही भएर यिनीहरू अलग्गै बस्न सक्दैनन् है। ने प्लस गा भएर के भयो त? नेगा भनेको पनि के हो? मैले। त्यस्तै न प्लस ई, न प्लस नमा पनि के हुन्छ त? यतिकै जोड्न मिल्दैन र न गा गर्न मिल्दैन, त्यही भएर नमा ई जोडिएर ने भयो। यसरी प्लस गा जोड्दाखेरि के भयो त? नेगा भनेको के हो त? तैँले हुने भयो है। ल यस्तै नुगु भनेको के हो त? को है। नुगु भनेको को। अब यो नुगुमा पनि कोले बनाउनु मिल्दैन नि त, कोले भात खाएको भन्न मिल्छ र? मिल्दैन नि त है। त्यही भएर के त नुगुमा पनि यो गु चाहिँ हटेर है, यो गु हट्छ र अनि हामीले के जोड्छौँ त त्यहाँ? गा। यसरी नुगुसँग पनि गा जोड्न गा एक्कासी जोड्न नमिल्ने भएर गुलाई हटाउँछौँ र गुलाई त्यहाँको हटाउँछौँ र अनि नु गा भएपछि के हो त? कसले बनाएका हुन्छौँ। यो चाहिँ के हो त? अलि फरक खालको कन्डिसन हो है। भन्नाले फरक खालको कहाँनिरको कन्डिसन हो त भन्दा कुनै पनि कर्तासँग हामीले प्रिपोजिसन यसरी इम्प्लिमेन्ट गर्ने ठाउँमा अथवा इगा प्रिपोजिसन लगाउने ठाउँमा चाहिँ, अथवा यहाँ अर्को एउटा एक्स्ट्रा पनि आयो नुगु, नुगुमा चाहिँ भन नुगुमा पनि गा नै लगाइएको हो लगाउनु त होइन। छमा, नामा, नमा, नुगुमा है, यस्ता खालका कर्ताहरूमा गा प्रिपोजिसन जोड्दाखेरि चाहिँ के हुने भयो त? हामीले अलिक फरक पाउने भयौँ होइन। भने सामान्य तरिकाले जोडिने भएन, अलिकति एक्स्ट्रा यहाँ कुरा आयो। जस्तै कि हामीलाई हाम्रो नेपालीमा मले भन्न नमिल्ने भएर मैले बनाउँछौँ, तँले भन्न नमिल्ने भएर तैँले बनाउँछौँ, अनि कले भन्न नमिल्ने भएर कोले भन्न नमिल्ने भएर कसले बनाउँछौँ। त्यस्तै यहाँ पनि यस्तो कन्डिसन भयो। अब फेरि उच्च सम्मान गर्ने पर्ने खालका मान्छेहरूलाई है, उच्च सम्मानजनक मान्छेहरूलाई चाहिँ त्यसरी उच्च सम्मानजनक मान्छेले भनेर, त्यसरी उच्च सम्मानजनक मान्छेले भनेर सम्बोधन गर्दाखेरि चाहिँ के हुने भयो त? त्यो पनि हेरिहालौँ। जस्तै सरले भन्दाखेरि के हो त? इगा जोड्नुभन्दा चाहिँ के हुन्छ त? केस। उच्च सम्मानजनकमा चाहिँ, उच्च सम्मानजनक अभिव्यक्तिमा चाहिँ के हुन्छ त? केस भनिन्छ। आबदी केस भनेको बुबाले है, सन्थेङनिम केस भनेपछि के हो त? सरले। यस्तोले चाहिँ के हुन्छ त अर्थ? ले अर्थ दिएको हुन्छ है। अब हामीले यति त पढिहाल्यौँ है। अब हामीले सामान्यतया यहाँ के बुझ्यौँ त भन्दा कर्ता कर्म क्रियामा, कर्ता र कर्ममा चाहिँ के जोडिने रहेछ त? प्रिपोजिसन चाहिँ आवश्यकता अनुसार आएर जोडिने रहेछ है। र क्रियान्त चाहिँ अब क्रियामा हुने भयो लास्टमा हैन, यस्तो अवस्था हुने भयो। अब क्रियान्त हुने खालको हामीले किन भन्दा प्रिपोजिसनहरू चाहिँ कर्ता र कर्ममा जोडिने हो, त्यही भएर कर्ता र कर्ममा आवश्यकता अनुसार आउँछ र फरक खालको कन्डिसन भनेको यति हो। नत्र चाहिँ हामीले योभन्दा अगाडि पढिसकेको प्रिपोजिसन चाहिँ आवश्यकता अनुसार आउने भयो कर्ता र कर्ममा है। अब क्रियाको क्रियान्त चाहिँ कसरी हुन्छ त? किनभने हामीले वाक्यको कुरा गर्नु छ यहाँ त हैन, कर्ता र कर्मको अवस्थाहरू त हामीले सामान्यतया सिक्यौँ हैन। अब कर्म चाहिँ के भन्छ, कर्ता कर्म र अनि क्रिया चाहिँ कसरी बन्छ त? कर्ता कर्ममा चाहिँ दुईटै के हो त? नाउन हो। नाउनसँग चाहिँ प्रिपोजिसनहरू नै मिल्ने हो आवश्यकता अनुसार, हैन। अब जस्तै यो चाहिँ के हो त? मक्ता क्रियामा आएको छ नि त, हैन। अब क्रियालाई चाहिँ हामीले दुई तरिकाले चाहिँ क्रियान्त गरिएको हुन्छ। यहाँ चाहिँ हामीले सामान्य तरिकाले सामान्य खालको वाक्य बनाउने खालको अवस्थालाई हामीले यहाँ उल्लेख गरेका छौँ, है। तर कोरियन भाषामा के हुन्छ त? दुई तरिकाका वाक्यहरू बनेका हुन्छन्। कस्तो दुई तरिकाको भने एउटा सामान्य आदरार्थी र अर्को चाहिँ के त? उच्च आदरार्थी गरेर दुई खालका यस्ता सेन्टेन्सहरू बनेका हुन्छन्, है। अब ती दुई खाले सेन्टेन्सहरू कस्ता कस्ता तरिकाले चाहिँ क्रियान्त हुँदो रहेछ, यो क्रियान्त हुने ठाउँ चाहिँ अब हामी पढ्छौँ, है। किनभने अब सामान्यतया कर्ता कर्ममा त के हो त? प्रिपोजिसन जोडिदिने हो, अगाडि हामी सिकिसकेका छौँ, त्यही अनुसार आवश्यकता अनुसार जोड्ने हो। अब कर्म क्रियामा चाहिँ क्रियान्त हुने चाहिँ दुई तरिकाका हुन्छन्, एउटा सामान्य आदरार्थी, एउटा उच्च आदरार्थी भनेर, है। ल, अब त्यसमा जाउँ। सामान्य आदरार्थी क्रियान्तमा चाहिँ हाम्रो के हुन्छ त भने भिएसटीमा आयो, अयो, ययो जोडेर चाहिँ हामीले क्रियान्त गरेका हुन्छौँ, है। जस्तै कि मक्ता छुदा, यसमा अलिकति पहिला नियम लेखिहालौँ, है। पहिला यहाँ अलिकति नियम लेखौँ अनि त्यसपछि सामान्य आदरार्थी क्रियान्त हुँदाखेरि हामीलाई तीनवटा अवस्था चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन्, है। तीनवटा अवस्थाहरू भनेको चाहिँ के हो त भन्दा नम्बर 1 मा चाहिँ वाक्यको क्रियाको, वाक्यमा रहेको क्रियाको भिएसटी, है। क्रियाको भनेको भिएसटी भन्नाको मतलब के त? क्रियामा पनि क्रियामा चाहिँ दा हुन्छ नि त सबैमा, हैन। त्यो दा पनि हटाइसकेर रहेको चाहिँ के हुन्छ त? भिएसटी, है। क्रियाको भिएसटी, भिएसटी को अन्तिमको भवेल ओ अथवा आ भएमा, ओ अथवा आ भएमा यो भिएसटी को पछाडि आयो आयो ययो मध्ये चाहिँ के लगाएर क्रियान्त गर्ने त? आयो लाई जोडेर क्रियान्त गरिन्छ भन्नुभयो, है। त्यस्तै दुई नम्बरमा चाहिँ हामीले के बुझ्नु पर्यो त भने वाक्यको क्रियाको भिएसटी को अन्तिमको भवेल ओ अथवा आ भन्दा बाहेक अरू भएमा, ओ र आ भन्दा बाहेक अरू अवस्था भएमा भने अयो लगाएर क्रियान्त गरिन्छ। अब हेर्नु है, वाक्यको क्रियाको भिएसटी को अन्तिम भवेल चाहिँ ओ अथवा आ छ भने आयो लगाएर आयोलाई जोडेर क्रियान्त गरिन्छ, आयो आयो ययो मध्ये, है। एउटा यो पोइन्ट एकदम सम्झिनु पर्यो, हैन। अनि वाक्यको क्रियाको भिएसटी को अन्तिमको भवेल चाहिँ ओ र आ भन्दा बाहेक अरू अवस्था भएमा, है, ओ र आ भन्दा बाहेक भएमा मात्रै होइन कि अन्य अवस्था जेसुकै भए तापनि के गर्नुपर्छ हामीले अयो लगाएर क्रियान्त गरिन्छ। र तीन नम्बरमा चाहिँ के छ त भन्दा वाक्यको क्रियाको भिएसटी को अन्तिमको भवेल हेर्ने होइन, यसमा फेरि हेर्नु है, हैन, अन्तिमको अक्षर भन्नुभयो, अन्तिमको अक्षरमा इ भएमा इलाई हटाएर ययो जोडेर क्रियान्त गरिन्छ भन्ने भयो है। वाक्यको क्रियाको भिएसटी को अन्तिमको अक्षरमा इ भएमा इलाई हटाएर फेरि त्यहाँ के गरिन्छ त? ययोलाई जोडेर क्रियान्त गरिन्छ। यो एक नम्बर अनुसारको आयो जोड्ने अवस्था भयो, जस्तै एक नम्बरको चाहिँ आयो जोड्ने परिस्थिति भयो, दुई नम्बरको चाहिँ अयो जोड्ने परिस्थिति भयो, तीन नम्बरले के बतायो त? ययो जोड्ने परिस्थितिलाई बतायो है। हामीले के ख्याल गर्नुपर्छ यहाँनिर भने वाक्यको क्रियाको भिएसटी को अन्तिमको अक्षरमा ई छ भने ईलाई हटाइदिने अनि य जोड्ने है। अन्तिमको भवेल होइन कि अन्तिमको भवेल ई भएन भनेको होइन, अन्तिमको अक्षरमा हेर्नु है, त्यो फरक भाषा हो। अन्तिमको भवेल ई भएमा भनेको होइन, अन्तिमको अक्षरमा ई भएमा भनेको है। फेरि त्यो कुरा तपाईहरु झोकिनु होला, अन्तिमको अक्षरमा ई भएमा भनेको हो, अन्तिमको भवेल ई भएमा भनेको होइन नि, भाषा फरक हो, अलिकति बुझ्नु होला। अन्तिमको अक्षरमा ई भएमा ईलाई हटाएर यलाई जोडेर क्रियान्त गरिन्छ भनेको। अब त्यस्तै अर्को 4 नम्बर बुँदामा चाहिँ हामीले के गर्नु पर्यो त, के लिनु पर्यो त भने 4 नम्बर बुँदामा चाहिँ हामीले के लिनु पर्यो त भने फेरि वाक्यमा वाक्यको क्रिया हादा अथवा थैदा भएमा के गर्ने त, हादालाई डाइरेक्ट हामीले हादालाई हेयो गर्ने है, अनि थोइदालाई चाहिँ थोयो गरिन्छ। हेर्नु है, वाक्यको क्रियामा हादा अथवा थैदा भएमा त्यस्तो हादा क्रियालाई डाइरेक्ट हामी के गर्छौँ, हेयो गर्छौँ। थोइदा क्रिया छ भने त्यसलाई के गर्छौँ हामी, डाइरेक्ट थोयो गर्छौँ है। यो पनि हामीले बिर्सिनु भएन है। यो चाहिँ के हो त भन्दा हामीले सामान्य आदरार्थी क्रियालाई क्रियान्त गर्ने तरिका यहाँ अलिकति पढ्यौँ। अब यहाँ हेर्नु त इक्जाम्पलको लागि, उदाहरणको लागि है, उदाहरणको लागि चाहिँ जस्तै अब यहाँ हेर्नु त मक्ता भनेको के हो, खानु है। खादा भनेको के हो, जानु है। ओदा भनेको के हो, आउनु। छुदा भनेको के हो, लिनु। हादा भनेको के हो, गर्नु। एकता भनेको के हो, पढ्नु। मासिदा भनेको के हो, पिउनु। खारुचिदा भनेको के हो, सिकाउनु भयो है। अब यसलाई हामीले यो सूत्र इम्प्लिमेन्ट गरेर अघि पढे भर्खरै हामीले अगाडि सिक्यौँ नि, त्यो नियमलाई इम्प्लिमेन्ट गरेर यसलाई बनाउँदाखेरि के हुन्छ त, मक्ताको दा हट्यो अनि बाँकी रह्यो हाम्रो के त, मक प्लस के गर्नु पर्यो त हामीले यहाँ चाहिँ यो भिएसटी हो नि त, यो भिएसटी को अन्तिमको भवेल ओ अथवा आ भन्दा बाहेक अन्य भयो भने के गर्ने भनेको थियौँ हामीले, अयो जोड्ने भनेको थियौँ, 2 नम्बर नियममा थियो त्यो है। अब के हुने भयो त, अब यो उस्तै टर्म एउटा म लेख्यौँ यहाँ हैन, पुरै लेख्दा पनि भइहाल्यो, यसमा त खासै केही फरक परेन, किनभने अब यहाँनिर फाचिम हुन्थेन भने हाम्रो यहाँ कमन आउँथ्यो, तर यो फाचिमले गर्दा कमन आउनु मिल्दैन। हामीले के गर्ने हो त, डाइरेक्ट म गयो गर्दा भइहाल्यो। म गयो भनेको खान्छ, खान्छु, खान्छौ, खान्छन्, खान्छिन् सबै हुन्छ है। ल हेर्नु, त्यस्तै खादा भनेको के हो त, फेरि जानु है, दा हट्यो, दा हट्यो, अब बाँकी रह्यो हाम्रो के त, खा है। अब यहाँ चाहिँ भिएसटी भनेको यही हो नि त हैन। अब भिएसटीमा चाहिँ के भयो त, अन्तिमको भवेल के छ हेर्नु त, ओ अथवा आ भएमा के गर्ने भने आयो जोड्ने भने, यहाँ आ आयो नि त हैन, भनेपछि के जोड्नु पर्यो त हामीले, आयो। अब हेर्नु त यहाँ हामीले यसलाई कलाई लेखौँ हैन। अब यो आ र यो आ उस्तै टर्म भयो नि त यता र उता हैन, हामीले एलसिएम गर्ने जस्तो गर्नुपर्छ कि यहाँनिर। यो त भ्यालुलेस हो, अनि यो र यो कमन आउँदाखेरि एउटा आ कमन आयो, यो त भ्यालुलेस हो नि त, यसको मतलब छैन। अब यतिसम्म यसलाई पनि समेट्यो, यसलाई पनि समेट्यो, बाँकी रह्यो के त यो, भनेपछि के हुने भयो त, यो खायो भनेपछि के भयो, जान्छ, जान्छु, जान्छौ, जान्छन्, जान्छिन् हुने भयो होइन त। अब ओदा भनेको के हो त, आउनु है। अब ओ बाँकी रह्यो, दा हटेर हामीले त भिएसटी बनाउनलाई त दा त हटाउनै पर्यो, ओ बाँकी रह्यो, अनि प्लस अब हेर्नु त भिएसटी भनेको त यही हो, यसमा चाहिँ के हो त अन्तिमको भवेल चाहिँ के भयो ओ बाँकी रह्यो। अब भनेपछि ओ हुँदाखेरि ओ अथवा आ भयो भने के हो त आयो जोड्ने भनेपछि के हो त आयो। अब हेर्नु त यो त भ्यालुलेस हो, यो अ राख्यौँ अनि ओ र आ मिसाउँदाखेरि के भयो त वा भयो। किन भन्दा यिनीहरू टाढा बस्न सक्दैनन् कि नजिक आएर किन बसे त भने यिनीहरूको त्यो अक्षर बन्दाखेरिदेखि नै है, जोइन भवेल बन्दादेखि नै के थियो त सम्बन्ध थियो, ओ र आ मिसिएर के भयो त वा बन्यो है, बनेको थियो नि त त्यतिखेर होइन। हाम्रो जोइन भवेल बन्दाखेरि नै अब अक्षर बन्नेखेरिदेखिकै यिनीहरूको सम्बन्ध छ, त्यही भएर यिनीहरू टाढा बस्न सक्दैनन्, यिनीहरू एकै ठाउँमा आएर कम्बाइन भयो। अनि बाँकी रह्यो हाम्रो के त यो है। यसरी के भयो त वायु भनेको आउँछ, आउँछु, आउँछौ, आउँछन्, आउँछिन् हुने भयो है। त्यस्तै छुदा भनेको के हो त हाम्रो दिनु है। अब हेर्दा छु यहाँ बाँकी रह्यो प्लस आयो आयो यो मध्ये के जोडिने अवस्था हुने भयो त यहाँ उ भएपछि त ओ र आ भन्दा बाहेकको हो। अब के हुने त अयो जोडिने भयो यहाँ। अब के हुने भयो त हेर्नु त यो भ्यालुलेस हो, यो र यो नजिक पर्यो, उ र अ को चाहिँ के छ त लामो सम्बन्ध छ, कहिलेदेखिको अक्षर बन्दादेखिकै हैन। उ र अ चाहिँ एकै ठाउँमा बसेर वा बनाइदिएका थिए नि त हैन। हो यहाँ पनि तिनीहरू छुट्टै बस्न सक्दैनन्, त्यही भएर व बनेर बस्छन् यहाँ। अनि यतिसम्म समेटियो नि, अब यो बाँकी रह्यो यो है। फयो भनेको के हो त दिन्छ, दिन्छु, दिन्छौँ, दिन्छन्, दिन्छिन् भयो है। त्यस्तै हादा क्रिया, हादा क्रियाको चाहिँ दा हटाइदियो। अब दा हटाए पनि नहटाए पनि यसको त के हो त भन्दा अटोमेटिक यो डाइरेक्ट नै हेयो हुने हो, त्यसमा हामी नियममा खासै जान जरुरी छैन। हेयो भनेको गर्छ, गर्छु, गर्छौँ, गर्छन् अनि गर्छिन् भयो है। त्यस्तै इक्तामा चाहिँ के गर्ने त हामीले दा हटाइदियौँ, द हटाएर है इक बाँकी रह्यो हो प्लस। अब यो अवस्थामा के भयो त भन्दा अब कतिपय के तपाईँहरू कसरी झुक्किनुहुन्छ भने यहाँनिर मैले 3 नम्बरमा के लेखेको थिएँ, कुनै पनि भिएसटी को अन्तिमको अक्षरमा इ भएमा इलाई हटाएर ययो गर्ने भनेको थियौँ। अब यसमा त्यो इम्प्लिमेन्ट गर्ने कि नगर्ने है, तपाईँहरू यसो हेर्दाखेरि गर्ने जस्तो मान्नु होला है। यहाँ के हो त सुरुको अक्षर चाहिँ यो अ हो, अमा इ जोडिएको, अनि त्यसपछि आएको अक्षर र हो, त्यसपछिको अक्षर के हो त फाइनल्ली लास्टको अक्षर भनेको ग हो है। गमा इ जोडिएको हो र होइन है। त्यही भएर चाहिँ यस्तो चाहिँ अन्तिमको अक्षरमा गमा चाहिँ इ जोडिएको होइन, त्यही भएर चाहिँ हामीले यो गमा इ नजोडिएको भएर अन्तिमको अक्षरमा इ भएकोमा हामीले राख्न पाउँदैनौँ यसलाई। त्यही भएर के हुन्छ त ओ र आ अन्तिमको भवेल ओ र आ भएको भन्दा बाहेकको परिस्थितिमा राख्ने हो। त्यही भएर के हुन्छ यहाँ अयो जोड्नु पर्यो है। अब हेर्नु त, अब जस्ता जस्तै जोडिदिनुहोस्, इक इल अनि अयो गर्दाखेरि के भयो त इल गयो है, इल गयो भयो। इल गयो भनेको पढ्छ, पढ्छु, पढ्छौँ, पढ्छन्, पढ्छिन् भयो है। हेर्नु त मासिदा, फेरि मासिदाको चाहिँ के भयो त दा हट्यो, मासी बाँकी रह्यो। अब हेर्नु त यहाँ पहिलो अक्षर मा म हो, त्यसमा आ जोडिया छ, अनि दोस्रो अक्षर के हो स हो, त्यसमा इ जोडिया छ। अन्तिमको अक्षर के हो स, समा इ जोडिया छ है, सी। अब अन्तिमको अक्षरमा इ भयो भने हामीले के भनेको त 3 नम्बर नियममा के थियो, त्यो इलाई हटाएर के गर्ने ययोलाई जोड्ने भनेको थियौँ है। अब यहाँनिर हटाइदिउँ त, इलाई हटाउनु पर्यो, के जोड्ने अरे ययो। अब के हुने भयो त मा अनि स मा ययो जोड्दा मास्ययो भनेको पिउँछ, पिउँछु, पिउँछौ, पिउँछन्, पिउँछिन् भयो है। अब हेर्नु त यहाँनिर खारुछिदा, खारुछिदा भनेको के हो? सिकाउनु है। ल, खारुछिदाको पनि के भन्यो त? खारु छि प्लस ययो है। अब हेर्नु त यहाँनिर यसलाई इलाई हटाउनु पर्यो नि, किन हटाउनु पर्यो त? अन्तिमको अक्षरमा इ छ, त्यही भएर इलाई हटाउने अनि ययो जोड्ने हो नि त। नियम हाम्रो 3 नम्बर नियम। अब त्यस्तै यसलाई कसरी जोड्नु पर्यो त भन्दा खारुछयो भनेको सिकाउँछ, सिकाउँछु, सिकाउँछौ, सिकाउँछन्, सिकाउँछिन् भन्ने भयो है। यसरी हामीले सामान्य आदरार्थी क्रियान्त गर्न सक्छौँ। हामी क्रियान्त जस्ट क्रियान्त गरेको कुरा मात्रै यहाँ सिकेका छौँ है। त्यस्तै सामान्य आदरार्थी क्रियान्त चाहिँ यो भयो है। सामान्य आदरार्थी क्रियान्त चाहिँ आयो आयो यो लाएर क्रियान्त गरिन्छ भने उच्च आदरार्थी क्रियान्त गराउन चाहिँ हामीले के गर्छौँ त? मुनिदा सुन्निदा राखेर क्रियान्त गराउनु पर्ने हुन्छ है। अब उच्च आदरार्थी क्रियान्त कसरी गर्ने त्यसमा पनि जाउँ है त। भिएसटी प्लस मुनिदा। अब यसमा अघिको जस्तो अलि त्यस्तो भास छैन, हामीले बुझ्नलाई एकदम इजी छ। भिएसटीमा भवेल इन्डिङ भएको भिएसटी छ भने हामीले के गर्ने? मुनिदा जोड्ने। कन्सोनेन्ट इन्डिङ भएको भिएसटी छ भने सुम्निदा जोड्ने है। यति हो, यसमा बुझ्नुपर्ने खासै गाह्रो छैन। यो हेर्दाखेरि अलि लामो झन्झटिलो देखिन्छ, तर यो चाहिँ के छ त? इजी, एकदमै इजी। मक्ता, खादा, छुदा, इक्ता, इरादा, होदा, इरादा। है, मक्ता भनेको के हो? खानु। खादा भनेको के हो? जानु। छुदा भनेको के हो? दिनु। एकता भनेको के हो? पढ्नु। इरादा भनेको के हो? उठ्नु। होदा भनेको के हो? हेर्नु। इरादा भनेको के हो? काम गर्नु है। अब यहाँनिर हेर्नु त, हामी अब यसलाई इम्प्लिमेन्ट गर्दै जाउँ त। मक्ताको दा हट्यो, मक बाँकी रह्यो। अब यहाँनिर के भयो त हेर्नु त, कन्सोनेन्ट इन्डिङ भयो। हामीले कन्सोनेन्ट इन्डिङ छ कि भवेल इन्डिङ छ हेर्ने हो नि त। अब कन्सोनेन्ट इन्डिङ भएपछि के जोड्ने अरे हेर्नु त, सुम्निदा जोडेर मकसुम्निदा भनेको के हो त? खान्छ, खान्छु, खान्छौ, खान्छन्, खान्छिन् है। त्यस्तै खादा भनेको के हो त? जानु है। अब यसमा पनि खा बाँकी रह्यो, भवेल इन्डिङ भयो। अब के जोड्ने त? खाम्निदा। भवेल इन्डिङमा के हो त? मुनिदा जोड्ने। यसरी खाम्निदा भयो। जान्छ, जान्छु, जान्छौ, जान्छन्, जान्छिन्। त्यस्तै छुदा भनेको के हो त? दिनु। छु, छुदाको दा हट्यो, छु बाँकी रह्यो, प्लस मुनिदा जोड्ने, छुम्निदा भयो। भवेल इन्डिङ भएपछि के हो त? मुनिदा जोडियो, छुम्निदा भनेको के हो त? दिन्छ, दिन्छु, दिन्छौ, दिन्छन्, दिन्छिन् हुन्छ है। त्यस्तै एकता भनेको के हो त? पढ्नु। यसलाई पनि एक बाँकी रह्यो, दा हट्दाखेरि एक बाँकी रह्यो। अब कन्सोनेन्ट इन्डिङ भयो। अब के जोड्ने त? कन्सोनेन्ट इन्डिङ हुँदाखेरि सुम्निदा जोड्ने है। एक सुम्निदा भनेको पढ्छ, पढ्छु, पढ्छौ, छिन् भयो के है। त्यस्तै इरानादा भनेको के हो त? उठ्नु हो है। इर ना प्लस दा भने नि इरना प्लस भयो नि भएपछि के त? मुनिदा है। इर नाम्निदा, इरनाम्निदा भनेको उठ्छ, उठ्छु, उठ्छौ, उठ्छन्, उठ्छिन्। त्यस्तै फोदा भनेको के हो त? हेर्नु है। फो प्लस अब के हुने हो त? भिएसटीमा भवेल भएपछि के हो त? मुनिदा जोड्ने हो। फोम्निदा भयो। हेर्छ, हेर्छु, हेर्छौ, हेर्छन्, हेर्छिन् भयो है। त्यस्तै इरादा भनेको के हो त? काम गर्नु है। अब इल हा बाँकी रह्यो है। भवेलिनी भएपछि के जोड्नु पर्यो त? मुनिदा। इरामुनिदा भनेको काम गर्छ, गर्छु, गर्छौ, गर्छन्, गर्छिन् आदि इत्यादि हुने भयो है। ल हेर्नु त, यसरी यो उच्च आदरार्थी क्रियान्त गर्न चाहिँ झनै सजिलो छ है। सामान्य आदरार्थीमा अलि तीनवटा चारवटा कन्डिसनमा हामीले ख्याल गर्नु पर्यो भने यहाँ चाहिँ जस्ट कन्सोनेन्ट दिने भयो कि भवेल एन्डिङ हो त्यो याद गरे भइहाल्यो, यो अझै इजी छ। यो कति बेला प्रयोग हुन्छ त यस्तो भने मेङ्सा प्लस इम्निदा है। मेङ्सा प्लस इम्निदाले अर्थ के दिन्छ त? ठ्याक्कै यो मेङ्सा हो भन्ने परिचय दिन्छ कि त्यो मेङ्सालाई के गर्ने हो त? परिचय गराउने, चिनाउने, कुनै पनि मेङ्सालाई चिनाउने, परिचय गराउने खालको सन्दर्भ हो। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? त्यो मेङ्सा हो भन्न पर्यो, डट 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 हो, यस्तो मान्छे हो, यस्तो विद्यार्थी हो, यस्तो शिक्षक हो भनेर के हुन्छ परिचय गराउँदाखेरि, कसैलाई कुनै पनि मेङ्साको परिचय गराउँदाखेरि अथवा उसको परिचय सोद्धाखेरि फेरि के हुन्छ त? फेरि हेर्नु त, क्वेसन गर्दाखेरि मेङ्सा प्लस इम्निका हुन्छ है। अब यसलाई हामीले सिक्न त हामीले सिकिसकेको हो, मेङ्सा प्लस इदा, मेङ्सा प्लस इदा क्रिया हामीले पढिसकेकै हो नि है। अब मेङ्सा प्लस इदाको दा हटाएर अनि मुनिदा जोडेको जस्तो फर्म हो क्या यो खासमा, त्यसरी बुझे पनि हुन्छ। अनि मेङ्सा प्लस इदा जोडेको ठाउँमा दालाई हटाएर अनि के हो त? इम्निका जोडिदिएको। हामीले मुनिदा पनि सिकिसक्यौँ, मुनिका पनि सिकिसक्यौँ नि त होइन, सिकेको होइन र भिएसटीमा लगाउन हो, त्यस्तै फर्म हो हुनलाई होइन। यो खास नयाँ कुरा त होइन, तर हामीले यसरी पनि बुझ्न सक्छौँ कि यसलाई चाहिँ डाइरेक्ट मेङ्सा प्लस इम्निदा अनि मेङ्सा प्लस इम्निका, मेङ्सा प्लस इम्निदा भयो भने के हो त? हो भनेर एन्सर भयो होइन। मेङ्सा प्लस इम्निका भयो भने के हो त? क्वेसन भयो है। यस्तो हो भनेर के हो त? क्वेसन गर्ने भयो होइन। त्यो चिन्नको लागि, बुझ्नको लागि, क्लियर गर्नको लागि क्वेसन गर्दाखेरि कस्तो त फेरि उच्च आदरार्थी। यो सबै के हो? उच्च आदरार्थी, उच्च आदरार्थीमा मात्रै हुने हो है। सामान्य आदरार्थी बनाउनु पर्यो भने चाहिँ यहाँ के हुन्छ त? यस्तै खालको फर्म चाहिँ सामान्य आदरार्थी बनाउँदाखेरि चाहिँ के हुन्छ त? मेङ्सा प्लस, यो पछि पढिन्छ पढ्न त होइन, यहाँ सरस्वती यो सेन्टेन्स बनाउने कुरै फेरि बिचमा पनि आउला हाम्रो, त्यही भएर मात्रै मैले यो सिकाएको हो। मेङ्सा प्लस येयो अथवा इएयो। अब एन्सरमा यस्तो हुने भयो होइन। यदि यो क्वेसन भयो भने मेङ्सा प्लस येयो अनि इएयो हुन्छ, अनि यसको पछाडि क्वेसन मार्क हुन्छ है। यो दुइटै, यो उच्च आदरार्थीको भयो, यो के हो त? सामान्य आदरार्थी बनाउँदाखेरि यस्तो हुन्छ। फेरि कसैको परिचय दिँदाखेरि है, कुनै पनि मान्छेको परिचय दिँदा अथवा परिचय सोद्धाखेरि, जस्तै यहाँ हेर्नु त इक्जाम्पल छ, इक्जाम्पलमा गएपछि बुझिहालिन्छ। हामीले सेन्टेन्स बनाउन त सिकिसक्यौँ, क्रियालाई क्रियान्त गर्ने खालको।
अब हेर्नु त यहाँ छनन 한국어 선생님 입니다 भएको छ। 선생님 भनेको के हो त? सर हैन। अब यो त मेन्सा हो नि, यो मेन्सामा के जोडियो त? यहाँ इम्निदा जोडियो। त्यही मेन्सालाई परिचय गराएको, कसलाई परिचय गराएको त? सन्सेङनिमलाई। सन्सेङनिम भनेको के हो त? मेन्सा हो। त्यसकै परिचय खुलाएको सेन्टेन्स होइन त यो, हो नि हैन। छनन 한국어 선생님 입니다। म चाहिँ कोरियन भाषाको प्रशिक्षक हो भनेर के हो त? मैले आफ्नो परिचय दिँदाखेरि मिल्यो नि हैन। अथवा यस्तो पनि अब अगाडि त्यही भइहाल्यो हैन, यहाँसम्म पनि त्यही भयो। यहाँभन्दा पछाडि हामीले यस्तो फर्मुला लगाएर पनि बनाउन सक्छौँ। अगाडिको मैले डट दिएँ है, बुझ्नुहुन्छ होला। अनि सन्सेङनिम इएयो गरे भने पनि के हो त? अरू अगाडिको सेम, यो सन्सेङनिम इएयो इम्निदाको ठाउँमा सन्सेङनिम इएयो भन्यो भने पनि के हो? ठ्याक्कै यही अर्थ लाग्छ। मात्रै के भयो, यो उच्च सम्मानजनक भयो, यो चाहिँ सामान्य आदरार्थी भयो है। त्यस्तै नुगा हानगुग आक्सेङ भनेको के हो त? मेन्सा होइन। त्यसको पछाडि चाहिँ के हो त? इम्निका, यो वाला जोडियो है, क्वेसन भयो। नुगा 한국어 학생입니까? को चाहिँ, यहाँ चाहिँ राखे पनि हुन्छ है, को चाहिँ कोरियन भाषाको विद्यार्थी हो भनेको है, को चाहिँ कोरियन भाषाको विद्यार्थी हो भनेर धेरैजनाको मासमा सोद्धाखेरि चाहिँ के हुन्छ, यसरी क्वेसन गर्न सकिन्छ। यो चाहिँ यसको ठाउँमा हाक्सेङ इएयो गर्न सकिन्छ, अरू ठ्याक्कै त्यही भइहाल्यो, हाक्सेङ इएयो यस्तो गर्न सकिन्छ। इम्निका भन्दा उच्च आदरार्थी भयो, इएयो भन्दा के भयो? सामान्य आदरार्थी है। अनि त्यस्तै इगसुन उयु इम्निदा भनेर के हो त? दुधलाई परिचय दिया है यहाँ है। केलाई चिनाएको छ? दुधलाई है। अब उयु दुध भनेको के हो त? मेन्सा होइन, नामवाचक शब्द है, त्यसलाई परिचय गराएको कुरा हो। हेर्नु त, यो कुरा चाहिँ दुध हो, यो चाहिँ दुध हो भने पनि, यो कुरा चाहिँ दुध हो भने पनि केही फरक परेन। अथवा यहाँ चाहिँ इगसुन उयु येयो है, इगसुन उयु येयो भन्न पनि सकिन्छ। इगसुन गर्ने अनि उयु येयो भन्यो भने पनि मिनिङ के हुन्छ? ठ्याक्कै यही नै हुन्छ। त्यस्तै 그 친구는 नेपाल 사람입니까 भन्यो भने त्यो साथी चाहिँ नेपालको मान्छे हो भन्ने भयो, नेपाली मान्छे हो भने पनि भयो। त्यो साथी नेपाली मान्छे हो भनेर क्वेसन गर्दाखेरि अथवा यहाँ चाहिँ सामान्य आदरार्थी उच्च आदरार्थी बनाइयो। सामान्य आदरार्थी बनाउँदाखेरि चाहिँ के हुन्छ होला त? 그 친구는 नेपाल 사람 이에요 गर्नु पर्यो है। नेपाल साराम इएयो गर्न सकिन्छ। त्यसरी बनाइयो भने के भयो त? सामान्य आदरार्थी भयो, उच्च आदरार्थी भएन कि के भयो? सामान्य आदरार्थी। यसरी अब यो चाहिँ अर्को तरिकाले पनि हामीले बुझ्न सक्छौँ। जस्तै यहाँनिर हेर्नु त, सन्सेङनिम भनेको के हो त? सर। हामीले प्लस इदा दोङसा जोडेका छौँ नि यसमा होइन। ल हेर्नु त, सन्सेङनिममा चाहिँ इदा जोडियो भने के हुन्छ त? सन्सेङनिम इदा, इदा दोङसा भयो नि होइन। इदाको दा हटाइयो अनि सन्सेङनिम ई छ नि त होइन। अनि यसमा चाहिँ के हो त? मुनिदा जोडिदियो भने यो भिएसटी प्लस मुनिदा जोडेर बनाए जस्तो पनि हामीले मान्न सक्यौँ। त्यसरी गरे पनि यसरी गरे पनि कुरा एउटै हो, तर उनीहरूले सजिलोको लागि चाहिँ के बनाइदिएका हुन्छन् फर्मुला जस्तै यस्तै मेन्सा प्लस इम्निदा अथवा मेन्सा प्लस इम्निका जोडेको अवस्था देखाइदिएको हुन्छ। त्यो चाहिँ बुझ्नलाई सजिलो हुन्छ भनेर है। ल जसरी गरे पनि कुरा एउटै हो है।